अबको क्रममा स्टार डायमन्ड श्री वज्रकुमार राईज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। कृपया उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गर्नुहोला।
नमस्ते, वज्रकुमार राई, मैसूर 3 खोटाङ। धन्यवाद छ आजका सञ्चालक महोदय, साथै यहाँ उपस्थित हुनुभएका ग्रेट लिडर, साथै टाढो टाढोबाट पाल्नुभएका अतिथि ग्रेट लिडरहरू, साथै आज मात्रै पाल्नुभएका आजका यो माहौलमा प्रिय मित्रहरू, धन्यवाद छ। सदा चाहिँ आज पनि हामी यो माहौल, यो स्थानमा उपस्थित देख्दा कता कता डर पो लाग्यो कि कस्तो कता, किनकि समयले मान्छेलाई पर्खिँदैन रहेछ, तब त परिवर्तन पनि आफ्नै दुनियाँमा आउँदो रहेछ। किनकि आज यस्तो ठाउँमा छौँ, तपाईँहरू यस्तो ठाउँमा आउनुभएको छ, कति दुःख गरेर आउनुभएको छ, कति कष्ट गरेर आउनुभएको छ। कारण विषय आफ्नो आफ्नै दुनियाँमा छ। विशेष यहाँ धेरै ग्रेट लिडरहरूले आफूले जानेको र उहाँले गर्नुभएको अनुभव साथै तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँ र म त्यति कराइरहनु जरुर त थिएन, तर भए तापनि यो अमूल्य समय मलाई र मेरो परिचय दिने टाइम दिनुभयो। तसर्थ हाम्रो खोबरा ब्रान्चकै अग्रज लिडर स्टार ड्राइभर गगन समाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्लिज जोरदार ताली। र हाम्रो फाउन्डर हामीलाई एकसाथ डोराउनु हुने र एउटा गोलबन्दमा राख्न हुने हामी जस्तो निम्न वर्गलाई हात हातमा अमूल्य चिज दिनुहुने र हामी एक्लो मात्रै नभएर हाम्रो परिवारसम्म पनि पुर्याउनु हुने र सम्झिनुहुने हाम्रो ग्रेट लिडर हाम्रो दातो डाक्टर लिम्सोलाई जोरदार तालीले स्वागत गर्नुहुन्छ। विशेष गरी आज म यो स्थानमा तपाईँहरूको अगाडि खडा हुनु त म कहाँ योग्यको छु र, तर आफ्नै शरीर आफ्नै स्थितिले गर्दाखेरि, आफ्नै घमण्डले गर्दाखेरि यो समयसम्म म साउदी अरबकै बालुवा हावा र यहाँको हावाहुरीसँगै लड्दै, अघि नै जनान सरले भनिसक्नुभयो 25 सालको दौरान, तर म चाहिँ 10 सालदेखि 15 सालसम्म चाहिँ म हात उठाउनु सकिनँ। 10 साल चाहिँ मेरो क्रस भइसक्यो साउदीमा। तर डिएक्सनमा 2.5 साल, अब 3 सालको करिब हुँदैछ। प्रिय मित्रहरू, त्यति भन्नु जरुर छैन किन डिएक्सनमा आइन्छ, म किन आएँ होला। तपाईँहरूभन्दा बेग्लै छ मेरो व्यथा कथा।
किनकि म पनि हस्पिटलबाट क्यान्सल भएको मान्छे। बाबु आप घर जाओ, आप मुलुक जाओ, आप इधर काम करने का योग्य आपको अंदर खराब हो चुका है। डाक्टरले भनेको मान्छे आज 2 साल हो म हस्पिटल गएको छुइनँ, किनकि यो बिमारले सताउँदा म तमाम आयुर्वेदिकमा भौतारिँदै जाँदाखेरि झम्का भेट भयो कि कुलमान मेरो स्पोन्सर हुन्छ, कुलमान राई। म हृदयदेखि नै सम्झिन चाहन्छु कि उहाँले यही स्थानसम्म ल्याइ पुर्याउनु भयो र बाटो सिकाउनु भयो। छोटो समयमा उहाँले एक दुई कुरा बताउनु भएको थियो, बाबु गोरुलाई जति प्यारो गरिन्छ त्यति उन्नति हुन्छ, किनकि हामीले गाई गोरु पालेर हामीले गोरुबाट जोतखन गरेर हामी उन्नति गर्छौँ भने जोत्नुभन्दा अगाडि घाँस खुवाउनुपर्छ, खोले खुवाउनुपर्छ, तब त त्यो गोरुले जोत्छ। त्यस्तै नै गोरुले जस्तै डिएक्सनको मुसरुम पाउडर खा तय होला कि, यो मात्र आश्वासन दिनुभएको थियो, तर ठिक हुन्छ भन्नुभएको थिएन। तर हाम्रो अग्रज लिडरहरूको कुरा सुन्दै र डिएक्सनको किताब र हरेक सिस्टमहरू र चिजहरू चिन्दै खाँदै गर्दाखेरि आज म हस्पिटल जानुको जरुरत छैन। तसर्थ आज नयाँ कति आउनुभएको छ, विशेष गरी कसैलाई हाई पनि आउँछ यहाँ पहिला पहिला आउँदा, मलाई पनि आएको छ, निन्द्रा आउँछ, जो पनि आउँछ गुड मर्निङ भन्छ, जो पनि आउँछ आफ्नै कुरा बताउँछ। त्यसमा कति साथीहरूलाई टेन्सन हुन्छ, हो टाउको दुख्छ, बाहिर कति बेला जाउँ भन्ने महसुस हुन्छ। एक त गर्मी पनि भइरहेछ। तसर्थ जति पनि नयाँ मित्रहरूलाई यो भन्न चाहन्छु, कसैको कुरा सुनेर होइन, यहाँ आएर एउटा चिजलाई चाहिँ तपाईँले बुझेर जानुहोस्, एउटा चिजलाई जानेर जानुहोस्, किनकि सबै कुरो सत्य पनि नहुन सक्छ तपाईँको जीवनमा। एउटा चिजलाई त तपाईँले जानेर जानुहोस् कि डिएक्सन भनेको के रहेछ, या चिज रहेछ या तपाईँलाई सहयोग पुर्याउने एउटा माध्यम रहेछ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। तसर्थ डिएक्सनबाट हामी सक्सेस हुन सक्छौँ। म जस्तो मान्छे स्टार डायमन्ड हुन्छु भनेर म डिएक्सन गरेको होइन प्रिय मित्रहरू, म त बिमारबाट मुक्त हुनको निम्ति म डिएक्सन गरेको, तर सिस्टमले गर्दाखेरि आज म स्टार डायमन्ड पनि एकचोटि हुन सक्सेस भएँ, किनकि ग्रेट लिडरहरूको शिक्षाबाट, उहाँको शिक्षा लिएँ, जसको फोटोकपी गरेर मात्रै यो पालना गरेको यो चिज के रहेछ, कसरी डिएक्सन गर्नुपर्ने रहेछ, डिएक्सन भनेको के रहेछ। तर यहाँ भन्नुहुन्छ, कुनै साथीले भन्नुहुन्छ डिएक्सन भनेको एउटा च्याउ हो, यो फुड सप्लिमेन्ट हो। एउटा साथीले भन्नुहुन्थ्यो म त भैँसी हेर्नु जाँदा त्यतातिर पनि च्याउ हेर्छ, हाम्रोतिर के च्याउ खाने होइन। कसैले भन्नुहुन्छ कि यस्तो नेटवर्किङ त दुनियाँ छ, तपाईँलाई फसाएको हो, तर डिएक्सनले धेरैलाई फसाइसक्यो, तपाईँहरूले देखिसक्नुहुन्छ। आज मलाई पनि फसाएको। तसर्थ बिमारबाट मलाई मुक्त गरायो डिएक्सनको मुसरुम पाउडरले। तपाईँले ख्याल नचढ्नु होला, किनकि आफ्नो बिमार एकैचोटि निको हुनलाई र हामी मेडिसिन खानु पर्यो नि, मेटासिटै खानु पर्यो नि, चट्ट निको हुनलाई त। तर यो शरीरलाई, हाम्रो शरीरलाई नभई हुने चिज रहेछ भनेर म आज विश्वास गरेँ। तसर्थ प्रिय मित्रहरू, नयाँ मेम्बर, नयाँ मित्रहरूलाई निन्द्रा लागिसक्यो, म अघि नै भनिसकेँ, बार बार म दोहोऱ्याउन चाहन्न। निन्द्रा लागिसकेको छ, सायद आज मेम्बर बनेर जानुहुन्छ होला। कम्पनीमा गएपछि फसिस 300 रुपियाँ गयो तेरो खोलामा, बरु चट्ट एक बोतल आएको भए एक महिना त पुग्थ्यो, मजा त आउँथ्यो। यो आश्वासन तपाईँहरूले दिन्छ साथीहरूले, आफ्नै रुमको साथीहरूले। विरोधी रुमबाटै आउँछ, विरोधी घरबाटै आउँछ। मलाई त मेरो दिदीले नेटवर्किङ त यान पनि नछु बाबु, खत्तम छ भन्नुहुन्थ्यो, तर मेरो बोनसको फोटो खिचेर चट्ट फसाएको, ओहो त टन्न पो छान्ने रहेछस्, मेरो पनि नाम लिएको हुन्छ नि भन्नु। तर आज के रहेछ त उहाँले बुझ्नु हुँदैछ, मेरो पनि दिदी हुनुहुन्छ, उहाँले नेटवर्किङ कुरा गर्दा एन नेटवर्किङको एन पनि नछु बाबु, त्यहाँ फस्छ, त्यत्रो दुःख गरेको पैसा खेरो जान्छ। तर डेक्सै नपाएको भए योभन्दा 2 साल अगाडि नै म घर जान म कम तयारी रहनुपर्ने थियो। किनकि स्वास्थ्य सबैभन्दा डेक्सनले स्वास्थ्य, पैसा होइन, स्वास्थ्यलाई नजर राखेर आफ्नो स्वास्थ्य राम्रो भए त पैसा आइहाल्छ, मिहिनेत गर्न सकिन्छ, कम्पनीमा हर काम गर्न सकिन्छ, हामी के काम त गर्छौँ नि, होइन? त्यसैतर्फमा धेरै कुरा पनि म बोल्न चाहन्न, किनकि यहाँ धेरै अवगत भइसकेका छ सबै क्रेडिटरलाई, धेरै गर्मी पनि भइरहेछ। तसर्थ यति भन्दै मेरो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। Good morning DXN, good morning DXN, DXN, thank you.
धेरै धेरै धन्यवाद हाम्रा डिएक्सन खबर तमामके पावरफुल लिडर, तपाईँ हाम्रै अग्रज पनि हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो स्टार डायमन्ड वज्रकुमार राई सर। कृपया उहाँलाई जोरदार तालीले स्टेजबाट धन्यवादको साथमा बिदा गर्नुहोला। अबको क्रममा छिमेकी ब्रान्च जुबेलबाट पाल्नुहुने हाम्रा एकदमै पावरफुल लिडर, जसले स्वास्थ्य त बनाउनु भयो, त्यसको अलावा डिएक्सन कम्पनीले दिएको जुन अवसर फ्रीमा अन्तर्राष्ट्रिय भ्रमण गर्ने अवसर पनि उहाँले प्राप्त गरिसक्नुहुने लिडर हुनुहुन्छ senior star diamond Shri Sunbahadur Ale Magar सरलाई।